नगरपालिकाको आफ्नो एउटा गौरवको कार्यक्रमको रूपमा हामीले धुनिबेसीका युवाहरूलाई जो चाहिँ एकान्त गएर बस्ने, खेल्ने ठाउँहरू नहुने अनि छुट्टा छुट्टै बस्ने भएका युवाहरूलाई एकीकृत रूपमा एउटा खेल मैदान बनाउने, कबड हलहरू बनाउने, यस्ता चाहिँ अब रङ्गशालाहरू बनाउने र उहाँहरूलाई चाहिँ युवाहरूलाई परिचालन गर्ने भन्ने हाम्रो उद्देश्य हो। र केही युवाहरूको त्यो चाहना अनुसार यहाँ यो चाहिँ एउटा सानो खेल मैदानको रूपमा यहाँ स्थापित भइसकेको थियो, जहाँ चाहिँ माथिल्लोपट्टि, यसैको माथिल्लोपट्टि चाहिँ भुवनेश्वरी माध्यमिक विद्यालय छ, जहाँ +2 सम्म सञ्चालन भइरहेको विद्यालय हो। र यो विद्यालयकै खेल मैदानको रूपमा यो चाहिँ सानो खालको एउटा मैदान थियो। त्यो मैदानमा चाहिँ अब राम्रोसँग फुटबल खेल्नलाई चाहिँ अब सबै चाहिँ घुम्न पनि नमिल्ने खालको सानो भएको हुनाले हामीहरू नगरपालिकाले एउटा नीति पास गऱ्यौँ। हामीले यो 2074 हामी निर्वाचित भएर गइसकेपछि यो नीति पास गऱ्यौँ, जुन नीतिमा चाहिँ हामीले 9वटा वडामा 9वटा सानसाना अलिकति साना खेल मैदानहरू बनाउने, एउटा चाहिँ सक्दा अन्तर्राष्ट्रिय स्तरको, सकिएन भने पनि नगरपालिका स्तरीय चाहिँ एउटा खेल मैदान बनाउनुपर्छ र युवाहरूलाई त्यो चाहिँ क्षेत्रमा अघि बढाउनुपर्छ भनेर हामीले सोच बनायौँ। हामीले त्यही अनुसार नीति अनुसार नै यो खेल मैदानलाई चाहिँ विस्तार गऱ्यौँ र सुरुमा नगरपालिकाले 40 लाख रुपियाँ हालेर सुरु गरेको यो कार्यक्रम, त्यसपछि हामीले 1 करोड रुपियाँ चाहिँ प्रदेश सरकारसँग समपूरकमा हामीले 50 लाख रुपियाँ र प्रदेश सरकारले 50 लाख रुपियाँ हालेर यो काम सुरुवात गरियो। र यो खेल मैदानहरू जुन यो अहिले हामीले छेउमा देखिरहेका छौँ, यसमा चाहिँ हाम्रो यो वार पारे यो चाहिँ अलिकति उतापट्टि छेउको जमिन चाहिँ डाउन थियो, त्यहाँ ठुलो वालहरू लगाएर हाम्रो पहिलो वर्षको काम चाहिँ कम्पाउन्डहरू बनाउने कामहरू, वालहरू लगाउने, जग्गाहरू सिमाना मिलाउने कामहरूमा हामीले खर्च गऱ्यौँ। र त्यसपछि हाम्रो चाहिँ प्रदेश सरकारबाट अनुगमन भएको थियो, हाम्रो कामदेखि खुसी भएर हामीले त्यसपछि दोस्रो वर्षको लागि चाहिँ अब हामी प्याराफिटमा जान्छौँ भनेर हामीले सोच बनायौँ र हामीले प्रस्ताव गरेर पठायौँ। पठाएपछि हामीले प्रस्ताव 2 करोड रुपियाँ, 1 करोड हामी लगानी गर्छौँ, अब 1 करोड तपाईँहरूले गरिदिनुहोस्, 2 करोडले हामी प्याराफिट बनाउँछौँ भनेका थियौँ। शौचालय प्याराफिट बनाउने हाम्रो कार्यक्रम थियो। त्यो अनुगमन आउनुभयो। अघिल्लो वर्ष भएको 1 करोडको कामको अनुगमन आउँदा चाहिँ त्यहाँको सचिवज्यूले आएर हेरेर, सामाजिक विकास मन्त्रालयबाट आउनुभएको थियो, उहाँहरू हेरेर एकदमै खुसी हुनुभयो। अन्त्यको काम र यो काम हेरेर खुसी भएर तपाईँहरूको लक्ष्य उद्देश्य राम्रो रहेछ, हामीले 1.5 करोडसम्म चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने 3 करोड रुपियाँ चाहिँ को कार्यक्रम गर्नुहोस्, 2 करोडले तपाईँको यो प्याराफिटहरू सबै बन्न सक्दैन भनेर उहाँहरूकै सल्लाह अनुसार प्राविधिक पनि आउनुभएको थियो, उहाँहरूको सल्लाह अनुसार हामीले फेरि 1 करोड होइन, हामी नगरपालिकाले 1.5 करोड व्यवस्थापन गर्छौँ भनेर हामीले पठायौँ प्रस्ताव। र 3 करोड रुपियाँ प्रदेशको 1.5 करोड, हाम्रो 1.5 करोड, 3 करोड हालेर हामीले यो चाहिँ प्याराफिट बनाउने काममा हामी लाग्यौँ। यो प्याराफिट चाहिँ तपाईँ यसको पिल्लरहरू हेर्न सक्नुहुन्छ, बिमहरू हेर्न सक्नुहुन्छ। यसमा डन्नी चाहिँ अब एकदमै हेभी, यसको यो बनेको देखेर हाम्रो यो एरियाका दाजुभाइहरू पनि एउटा यो के बन्न लाग्यो यत्रो चाहिँ डन्नी हालेर, एउटा मान्छे बस्ने एउटा प्याराफिट एक तला भनेको छ, एक तला प्याराफिट यत्रो डन्नी भन्ने हिसाबले जानुभयो। जुन ठाउँ चाहिँ हामीले किन त्यस्तो चाहिँ एउटा मजबुत खालको डिपिआर गऱ्यौँ भने यो डिपिआर गर्ने बेलामा हामीलाई सपोर्ट चाहिँ रङ्गशालाका चाहिँ केही प्राविधिकहरूले पनि गर्नुभयो। जुन बेला सदस्य सचिव रमेश सिलवाल पनि यहाँ आउनुभयो, त्यति बेलाको अध्यक्ष कर्मा छिरिङ पनि यहाँ आउनुभयो। उहाँहरूले पनि काठमाडौँबाट यति नजिकमा एउटा गेम काठमाडौँ खेलेर दोस्रो गेम यहाँ खेल्न सक्ने ठाउँ रहेछ, अनि हाम्रा विदेशी आएका खेलाडी पाहुनाहरूलाई पनि हामीले त्यो घेराभित्र ढुङ्गै कङ्क्रिटै कङ्क्रिटको घरै घर भएको ठाउँमा एउटा चाहिँ खोजमा सिकाएर उहाँहरूलाई होटेलमा राखेर बिदाई गर्नुभन्दा कम्तीमा नै दुई चारवटा गेम चाहिँ यो ठाउँमा गराउन पाइयो भने एउटा रिफ्रेसको हिसाबले पनि हाम्रा पाहुनाहरू रिफ्रेस हुन सक्छन्। यसलाई चाहिँ तपाईँहरूले अलिकति पहल गर्नुहोस्, यो अगाडिपट्टि खाली जमिन पनि रहेछ, यो जमिन चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूले हामीलाई सुझाव दिनुभयो र हामीले यो चाहिँ एउटा व्यवस्थित डिपिआर बनाएर हामीले त्यो जमिन खरिद गर्नको लागि प्रोसेस गऱ्यौँ। हामीले पटक पटक प्रदेशमा हुने सामाजिक विकास मन्त्रीज्यूलाई पनि लिएर आयौँ, सङ्घीय सांसद, प्रदेश सांसद सबैलाई हामीले यहाँ अनुरोध गऱ्यौँ। मन्त्रालयमा गएर पनि मैले धेरै कुराहरू गरेँ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बन्छ, राजधानीको हामी एकदमै नजिक छौँ। धार्के सीतापाइला सडक 23 किलोमिटर, धार्के कलङ्की काठमाडौँको सडक, नौबिसे कलङ्की काठमाडौँको सडक 25 किलोमिटर, हामी 20-25 किलोमिटर। त्यसपछि नेपालकै गौरवको चाहिँ हाम्रो देशको गौरवको आयोजना सुरुङ मार्ग बन्दैछ, यसको नजिकमा रहेको यो ठाउँलाई व्यवस्थित गर्नलाई हामीलाई 5 रोपनी जमिन चाहिने रहेछ। रङ्गशालाकै तर्फबाट कर्मा छिरिङ अध्यक्ष, त्यति बेलाको तत्कालीन अध्यक्षज्यूले चाहिँ यहाँ मान्छे प्राविधिक पठाएर नाप्न पनि लाउनु भयो, यति भयो भने इन्टरनेसनल लेभलको खेल मैदान बन्छ भनेर उहाँहरूले हामीलाई सल्लाह सुझाव पनि दिनुभयो, फिडब्याक दिनुभयो। हामीले नाप्यौँ, झन्डै 5 रोपनी जमिन किन्नुपर्ने रहेछ। हामीले त्यति बेला चाहिँ हामीलाई यहाँको जमिन आनाको 4 लाख 5 लाख भन्नुभएको थियो, 4 लाखसम्म दिने कुरा भएको थियो। त्यति पैसा व्यवस्थापन गर्ने कुराहरू भयो भने हामी गर्न सक्छौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। तर हामीलाई पैसाको समस्या भन्दा पनि जग्गा चाहिँ हामीले लिनको लागि बहुत समस्या भयो।
र हामीले त्यो जग्गा लिने प्रक्रियामै हामीलाई धेरै झन्झट भएको र बजेट पनि व्यवस्थापन गर्नलाई यो नयाँ नगरपालिका सानो नगरपालिका भएको हुनाले हामीले करोडौँ रुपियाँ फेरि त्यता लगानी गर्दा पनि यता काम नहुने स्थिति देखिएको हुनाले हामीले जमिन थप्न सकेका छैनौँ। अहिले पनि खुल्ला जमिन छ, खेतीयोग्य जमिन छ। त्यो जमिन 5 रोपनी जमिन थप्न सक्ने हो भने काठमाडौँमा रहेको रङ्गशाला जस्तै रङ्गशाला यहाँ बन्न सक्ने हामीले एउटा पूर्वाधार तयार गरिसकेका छौँ। र अब यो वर्ष चाहिँ हामीले गत वर्षको यो चौर तपाईहरुले देख्नुभएको यो नाङ्गो चौर चाहिँ यसमा दुबो रोप्ने हाम्रो यही ठेक्का टेन्डरमै छ। यसमा चाहिँ दुबो रोप्नलाई दुबोको बिउ पनि आयो। यो काम गर्ने क्रममा यो ट्रस भवन हाल्ने क्रममा चाहिँ अलिकति ढिलाइ, ठेकेदार पछिबाट केही ढिलाइ भयो। यो ट्रस भवन चाहिँ हाम्रो जेठ लाग्ने बेलामा मात्रै ट्रस हालिदिए, त्यो सँगसँगैको ठेक्का यो। अनि यो काम गर्नलाई यो सबै यहाँभित्र चाहिँ हाम्रो नालीदेखि गिट्टी राख्नेदेखि रङ्गशाला जुन स्टाइलले चाहिँ तल बनेको छ यो पानी सोस्ने गरी त्यसै गरी यो बनाइएको छ र त्यही संरचनामा बनेको छ। यहाँ अहिले हेर्दाखेरि माटो खुल्ला चौर यत्तिकै ग्रेडर गरे जस्तो देखिन्छ, तर यसमा धेरै प्रक्रियाहरू मिलाइएको छ। र यसलाई चाहिँ अनि हामीले अब यहाँ दुबो रोप्नलाई चाहिँ पानी पर्यो, पानी परेपछि यो फिलिङ गर्ने ओर्ने कामहरूलाई माटोमा चाहिँ दब्छ, यो हुँदैन भनेर त्यो जेठ असारमा रोपिएन। त्यसपछि तत्काल रोप्ने असोजपछि भनेको चिसो मौसममा दुबोहरू उम्रिँदैन भनेर फेरि त्यो खालको चाहिँ सजेसन पाइयो र त्यो सुझाव अनुसार चाहिँ अब यो हामी तत्कालै यसमा चाहिँ ठेकेदारलाई हामीले अस्ति पनि बोलाएर कुरा गरेका छौँ नगरपालिकामा। अब तुरुन्तै हामी यो भरिमा हामी 16-17 भनेको आज 16 गते नै भयो, आज भोलिमा उसले ग्रेडर ल्याउँछु भनेर वचन दिएका थिए, आएको रहन्छ। अब हामी फेरि फलो गर्छौँ र यो महिनाभरिमा चाहिँ यहाँ दुबो रोप्ने कार्यक्रम छ हाम्रो। यो दुबो रोप्ने अब यो अगाडिको यतातिर बार भइसकेको छ, हामीले पक्की बार लाउन नसके पनि फलामको बार लगाइसकेका छौँ। यता पनि बार यो निकालेर यहाँ काम गर्ने क्रममा निकालिएको यो उहाँहरूले नै गर्नुहुन्छ। र अब यसलाई यो उतापट्टिको ओपन ठाउँ स्पेस र यसलाई रङरोगन गर्ने हाम्रो कार्यक्रम छ। जम्मा यो चाहिँ अब अहिले केन्द्र सरकारको नियमित कार्यक्रम रूपमा 8 लाख रुपियाँ आएको छ। यो 8 लाखबाट हामी यसलाई चाहिँ रङरोगन गर्ने र यसलाई व्यवस्थापन गर्ने गर्छौँ। यो दुबो रोप्छौँ र हामीले ड्रेसिङ यो चेन्जिङ रुमहरू पनि बनाइसकेका छौँ, शौचालय बनाइसकेका छौँ, अपाङ्ग मैत्री शौचालय पनि छ, महिला पुरुष शौचालय पनि छ। शौचालयको काम पनि हामीले गरिसकेका छौँ। र अब यो खुल्ला ओपन स्पेसलाई के गर्ने भन्ने कुरोमा हामी छौँ। र यो खेल मैदान भनेको एउटा राजधानीको नजिकको र नगरपालिकाको एउटा गौरवको आयोजना भएको हुनाले अब लगभग मोटामोटी हामीले कार्यक्रम अस्ति हाम्रो राष्ट्रपति रनिङ स्कुल यही चौरमा भयो, हाम्रा यो प्याराफिटभरि भाइ बहिनीहरू बस्नुभयो, नगरपालिकाका सबै विद्यालयको प्रतिनिधित्व हुने गरी यो प्याराफिट चाहिँ हाम्रो अब क्षमताका हिसाबले नर्म्स अनुसार डिपिआरमा भएअनुसार 1300 नागरिकहरू बस्न सक्ने, नागरिकहरू बसेर दर्शकहरू बसेर हेर्न सक्ने प्याराफिट बनिसकेको छ। अब हामीसँग बजेट अहिले तत्काल व्यवस्थापन भयो भने हामी यसलाई अब यस एरियालाई वातावरण मैत्री बनाउने, गार्डनिङ गर्ने, कम्पाउन्ड राम्रो गर्ने, रङरोगन गर्ने र यो अहिले खुल्ला ठाउँ जुन छ यसलाई चाहिँ कसरी केमा व्यवस्थापन गर्ने यो काममा हामी लाग्छौँ। यो वर्ष अघिल्लो टेन्डरको चाहिँ काम बाँकी रहेको हुनाले हामीले यो आर्थिक वर्षलाई चाहिँ पैसा हालेनौँ। अब अघि दुईटा पैसा हाल्ने कुरा भएन, अघिल्लो वर्षकै काम दुबो रोप्ने काम अलिअलि यो चाहिँ घेराबारका कामहरू बाँकी, ठेकदार पक्षकै काम बाँकी रहेको हुनाले यो वर्ष हामीले यो ठेकदारले गरेका काम फाइनल गरोस्। अब आगामी वर्ष चाहिँ यो नपुग अधुरा कामहरूलाई पुरा गर्ने हिसाबले हामीले गत वर्ष चाहिँ यो चालु आर्थिक वर्षमा पैसा नगरपालिकाको तर्फबाट राखेका छैनौँ। र अब बाँकी यो काम सिद्धिसकेपछि यो दुबो रोपिसकेपछि यसलाई कम्तीमा पनि यसको स्याहार सम्हार गर्ने एकजना चाहिँ सहयोगीको रूपमा कर्मचारी राख्ने र नियमित रूपमा यसलाई चाहिँ खेलमा बनाउने कार्यक्रममा हामी छौँ। अब यो सँगसँगै खेलमा हामीले तेस्रो वर्ष भयो, हामीले तेस्रो मेयर कप भनेर कराते प्रतियोगिताहरू गरिरहेका छौँ। अनि यो राष्ट्रपति रनिङ सिल अस्ति भर्खर भएको छ। हामी अघिल्लो चाहिँ आर्थिक वर्षमा दोस्रो भएको थियौँ, अहिले गए आर्थिक वर्षमा जिल्लामा हाम्रो नगरपालिका फर्स्ट भएको छ राष्ट्रपति रनिङ सिलमा। र अब यो वर्षको पनि हामीले यहाँबाट सबै कार्यक्रमहरू सिद्ध्याइसकेर जिल्लामा नाम लिस्टहरू पठाएका छौँ। मलाई लाग्छ 23, 24, 25 भन्ने जस्तो लाग्छ, जिल्लाले पनि तोकेको भन्ने अहिले अपुष्ट खबर पाएको छु। राष्ट्रपति रनिङ स्कुलमा पनि नगरपालिकाले आफ्नो वर्चस्व कायम गर्ने गरी हामी केही सिकाउने कामहरू छ र हामीले नगरपालिकामा खेललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर केही बजेटको व्यवस्थापन गर्दै हामी चाहिँ अघि बढिरहेका छौँ। र यो युवा लक्षित कार्यक्रम अन्तर्गत युवा परिचालनको लागि र युवा एउटा स्वस्थ नागरिक उत्पादन गर्ने एउटा थलोको रूपमा खेललाई लिइन्छ, खेल जगतलाई लिइन्छ, अनुशासनको चाहिँ एउटा पद्धति सिकाउने सेक्टरको रूपमा पनि यो खेललाई लिने हुनाले हामीले यो क्षेत्रलाई अलिकति महत्त्व दिएर अघि बढेका छौँ।